नमस्कार, यो एबी न्युज खबरको संकेत हो। स्रोत, शक्ति र सामाजिक न्याय। दर्शकवृन्द, आईसीआईडी र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसी को संयुक्त प्रस्तुति श्रम संसारमा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। दर्शकवृन्द, श्रमिकको हक हितका लागि पहल कदमी गर्दै आएको संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसीले हरेक 3 वर्षमा सभा र राष्ट्रिय सम्मेलनको आयोजना गर्दै आएको छ। जेटीयूसीसी अन्तर्गतका विभिन्न 10वटा ट्रेड युनियनहरूको संयुक्त प्रयासमा हुने भेलामा यस वर्ष युवा र महिला विशेष अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सामान्य वर्षमा विभिन्न सामाजिक क्रियाकलापका साथ हुने कार्यक्रम यसपटक कोभिड महामारीका कारण सीमित सदस्य संख्यामा रही आयोजना गरिएको हो। युनियनको आन्दोलनमा तेस्रो पुस्ताको तयारी गरिरहँदा युवा र महिलाको सहभागिता बढाउने नीति तथा कार्यक्रमका विषयमा केन्द्रित रहेर श्रम संसारको आजको अङ्क प्रस्तुत गर्दैछौँ। परिवर्तन व्यवस्था होस् या सत्ता, आखिर मूल स्रोत त श्रमिक नै हुन्। तिनै श्रमिकका अवस्थामा आएको परिवर्तन नै विकासको सूचक पनि हो। तर श्रमिकका समस्या, तनाव अनि पीडा बढ्दो छ। अझ कोरोनासँगै जुधिरहेका श्रमिकको अवस्था त झन् जर्जर छ।
हामीले नेपाल सरकारले नै लिड गर्नुपर्छ यो भन्यौँ। पीडित मजदुरहरूले राहत पाउनु पर्यो।
कानुन एकातिर छ अनि व्यवहार अर्कैतिर। श्रमिकका एक एक सवाल उठाउँदै निदान खोज्ने जेटीयूसीसी को प्रयत्न। कार्यक्रम श्रम संसार। श्रम संसारको सुरुवातमा प्रस्तुत छ केही श्रम समाचार।
उत्पादकत्व र मर्यादित कामका लागि डिजिटल फाइनेन्स तथा व्यवसायजन्य सुरक्षा र स्वास्थ्य चासोमा सामाजिक संवाद कार्यक्रम सम्पन्न भएको छ। फाइनेन्समा कार्यरत कर्मचारीहरूको पेसाजन्य सुरक्षा, स्वास्थ्य र चुनौतीका विषयमा सरोकारवाला, रोजगारदाता र नीति निर्माता बीच त्रिपक्षीय संवाद सोमबार काठमाडौँमा सम्पन्न भएको हो। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसी को दुई दिने भेला सम्पन्न भएको छ। सोमबार र मंगलबार दुई दिन आयोजना गरिएको भेलामा सोमबार युवा श्रमिकका लागि मर्यादित, समृद्ध र सृजनशील जीवनका लागि युवा नीति सम्बन्धी अन्तर्क्रिया सम्पन्न भयो। यस्तै मंगलबार महिला श्रमिक नेतृत्व विकास र आन्दोलनमा महिलाहरूको भूमिकाका विषयमा अन्तर्क्रिया सम्पन्न भएको हो। हरेक वर्ष आयोजना गरिने सभामा युवा र महिला श्रमिक अवस्था र युनियन आन्दोलनमा उनीहरूको भूमिकाका विषयमा अन्तर्क्रिया गरिँदै आएको छ। विक्रम सम्वत 2057 सालदेखि लैङ्गिक समानता र प्रवर्धनका लागि जीफन्ड, एनटीयुसी र डिकन्ड युनियनका महिला सदस्यहरूको पहलमा पहिलो पटक श्रमिक महिला मैत्री कार्यक्रम सञ्चालन गरिएको थियो।
दर्शकवृन्द, कुनै पनि देशको विकासको मेरुदण्ड हो युवा। अहिले नेपालमा कुल संख्याको 40.3% युवा छन्। विज्ञका अनुसार अहिलेको युवा जनशक्ति परिचालन गर्न सके मात्रै पनि विकासले तीव्र गति लिन सक्छ। तर देशभित्रै रोजगारको सुनिश्चितता हुन नसक्दा दक्ष र अर्धदक्ष सबै युवा श्रमिकको सदुपयोग गर्न देश असक्षम छ भन्दा फरक पर्दैन। त्यति मात्र नभई श्रमिक अवस्थामा पनि खास प्रगति हुन सकेको छैन। यस्तो अवस्थामा सङ्गठित भएर अघि बढ्नुपर्ने बेला ट्रेड युनियनमा नै युवा नेतृत्वको खडेरी पर्न थालेको छ। तर युनियनहरूले तत्कालै युवा श्रमिकहरूको सदस्य संख्या बढाउने आवश्यकताको बोध गरेका छन्। यस्तो बेला युवा आकर्षित गर्नकै लागि अब युनियनहरूको योजना र रणनीति के हुन सक्छन् त? प्रस्तुत छ यो रिपोर्ट।
परिवर्तनका संवाहक, समाजको समृद्धिको मेरुदण्ड भनेको त्यो समाजको युवा शक्ति नै हो। युवा उमेर मात्र होइन, युवा प्रवृत्ति हो, दृष्टिकोण, जोस, जागर र हिम्मत हो। कुनै पनि देशको भविष्यको सबैभन्दा ठूलो पुँजी युवा हो।
त्यसमाथि नेपालमा 18 वर्षदेखि 35 वर्ष उमेर समूहका श्रमिकलाई युवा श्रमिकको रूपमा लिइन्छ। नेपालमा 16देखि 40 वर्ष उमेर समूहको जनसङ्ख्या कुल सङ्ख्याको 40.3% छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओ को अनुसार नेपाली श्रम बजारमा हरेक वर्ष 3 लाख श्रमिक थपिन्छन्। तर संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसी अन्तर्गतका विभिन्न 10वटा युनियनले भने श्रम बजारको 6% युवा मात्र समेट्न सक्षम छ, जुन कुल जनसङ्ख्याको ज्यादै कम अनुपात हो। ट्रेड युनियनमा युवा सहभागिता ज्यादै न्यून छ। तेस्रो पुस्ताको आन्दोलन नेतृत्वका लागि युवा श्रमिककै सहभागितामा कमी देखिएपछि ट्रेड युनियनहरू युवा श्रमिकलाई युनियनमा प्रवेश गराउन आकर्षक रणनीति बनाउन जुटेका छन्। विभिन्न युनियन अन्तर्गतका युवा श्रमिकलाई सङ्गठित परिचालन र हक अधिकारका लागि क्रियाशील बनाउन आवश्यक नीति तथा कार्यक्रमको तयारीमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र पनि लागि परेको छ।
छरिएर रहेका श्रमिकहरूलाई हामीले जोड्न अझ आवश्यकता छ। त्यो ट्रेड युनियन आन्दोलनमा श्रमिकहरू जोड्न पहिलो भूमिका युवाहरूलाई ट्रेड युनियन आन्दोलनमा जोड्न आवश्यकता हुन्छ। युवाहरूलाई ट्रेड युनियनप्रति सकारात्मक दृष्टिकोण बनाएर अगाडि बढ्न आवश्यकता हुन्छ र युवाहरूको भविष्य सुनिश्चित गर्ने दिशामा अबको ट्रेड युनियन आन्दोलनले आफ्ना मुद्दा, आफ्ना विचारहरू अगाडि बढाउनुपर्छ र आफ्नो आफ्नो संरचना मार्फत युवा ट्रेड युनियन्सहरूको सहभागिता बढाउने, युवा ट्रेड युनियनहरूलाई जिम्मेवारी दिने र युवा ट्रेड युनियन्सले भोलिको ट्रेड युनियन हाँक्ने गरी आफ्नो गतिविधिहरू सञ्चालन गर्ने गरी अभिप्रेरित गर्ने।
ट्रेड युनियनलाई आन्दोलन गर्ने मात्र नभएर सामाजिक संवादको थलो बनाउनु पर्ने नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष विनोद श्रेष्ठ बताउनुहुन्छ। परिवर्तित श्रम बजारलाई मध्यनजर गर्दै युवा श्रमिकको सिप र क्षमता अभिवृद्धि, कार्यक्षेत्रमा लैङ्गिक समानता र युवा बाहुल क्षेत्रको खोजी गरिनुपर्ने अध्यक्ष श्रेष्ठको तर्क छ।
राष्ट्रिय स्तरबाट योजनाहरूको निर्माण गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। योजना मात्र निर्माण गरेर पुगेन, कार्यान्वयन गर्छु मात्र भनेर पुगेन, नीति अनुसारको अनुगमनको जरुरी छ। अनुगमन भयो कि भएन भन्ने कुरो पनि व्यावसायिक रूपमा व्यवस्थित रूपमा अनुगमनको जरुरी छ भन्ने कुरा हामीले यहाँ स्पष्ट राख्नु पर्यो। र सञ्चालित तालिम केन्द्रहरूलाई प्रभावकारी सञ्चालन, व्यवस्थापन र गुणात्मक विकासका लागि योजनाहरू निर्माण गर्ने।
नेपाली श्रम बजारमा 1 करोड 30 लाखको हाराहारीमा श्रम शक्ति आबद्ध छन्। त्यसमा पनि झन्डै 57 लाख अनौपचारिक क्षेत्रमा आबद्ध श्रमिक छन्, जुन कुल सङ्ख्याको 80% हो। तर अनौपचारिक क्षेत्रमा पनि धेरै असङ्गठित क्षेत्रका श्रमिक छन्। अनौपचारिक क्षेत्रका धेरैभन्दा धेरै युवा श्रमिकलाई जोड्ने योजना बनाइरहँदा ट्रेड युनियनप्रति औपचारिक क्षेत्रकै युवाको आकर्षण घट्नु चिन्ताजनक छ। बेरोजगार र अर्धबेरोजगारको समस्या बढेसँगै अधिकारमुखी भन्दा पनि आफूसँग भएको रोजगारी टिकाउनमा मात्रै युवा केन्द्रित हुँदै आएका छन्। ट्रेड युनियन आन्दोलनप्रति उनीहरूको कमै आकर्षण हुने पेसागत महासंघ नेपाल युवा संगठनका महासचिव लक्ष्मी पाण्डे बताउनुहुन्छ। ट्रेड युनियन आन्दोलनको महत्त्वबारे जानकारी गराउन सके मात्रै पनि युनियनहरूप्रति युवा श्रमिकको झुकाव बढ्ने महासचिव पाण्डेको दावी छ।
औपचारिक क्षेत्रमा काम गर्ने ट्रेड युनियन कर्मी भएकाले कतिपय अनौपचारिक क्षेत्रका समस्याहरू हामी जानकार नहुन सक्छौँ। तर खास गरी अहिले नयाँ युवा पङ्क्ति जो औपचारिक क्षेत्रको रोजगारमा प्रवेश गर्नुभएको छ, उहाँहरू ट्रेड युनियन प्रति खासै आबद्ध हुन चाहिरहनु भएको छैन।
श्रमिकको वर्तमान अवस्था र ट्रेड युनियनको भूमिका विषयमा चर्चा गरिरहँदा विभिन्न युनियन अन्तर्गतका युवाले अवसर नै उपलब्ध नहुने भन्दै युनियनहरूसँग गुनासो पोख्दै आएका छन्। युवा लक्षित कार्यक्रम ल्याउने तर अवसरहरू नदिने प्रवृत्तिका कारण युवा सहभागितामा वृद्धि हुन नसकेको नेपाल ट्रेड युनियन काङ्ग्रेस एनटीयुसीसी उपाध्यक्ष दुर्गा भण्डारी बताउनुहुन्छ। युवा महिला श्रमिकलाई अवसर र प्रोत्साहन गर्ने नीतिको विकास नगरेसम्म युवा नेतृत्व प्राप्त नहुने अध्यक्ष भण्डारीको भनाइ छ।
ट्रेड युनियनको तर्फबाट अघि नै पनि मैले भने सामाजिक राजनीतिक भन्नाले जस्तो कि विभिन्न सेमिनार गोष्ठीहरूमा र राजनीतिक भन्दै गर्दाखेरि तपाईँहरू चाहिँ पक्कै पनि कुनै न कुनै पार्टीसँग जोडिनु भएको छ।
यता नेतृत्वदायी भूमिकामा अघिल्ला पुस्तालाई मात्र दोषारोपण नगरी युवा आफै पनि जिम्मेवार बन्नुपर्ने नेपाल ट्रेड युनियन महासंघ युवा संगठनका अध्यक्ष सन्तोष पुडासैनी बताउनुहुन्छ। ट्रेड युनियन आन्दोलनमा आफ्नो भूमिका र जिम्मेवारीका विषयमा सचेत हुन युवा श्रमिकलाई उहाँले आग्रह गर्नुभयो।
सत्य, न्याय र समानताको लागि चाहिँ सङ्घर्ष गर्ने, आवाज उठाउने ठाउँ हो। त्यसैले हामीले यो धेरै राजनीतितिर चाहिँ हामी त्यो रणभुल्लोमा पर्नुभन्दा हामी एउटा कुशल सङ्गठक भएर सत्य, न्याय र समानताको लागि चाहिँ अगाडि बढ्नुपर्छ।
यता मधेसी ट्रेड युनियन महासंघका अध्यक्ष पल्टन ठाकुरले ट्रेड युनियनले रचनात्मक कार्यक्रम र योजनाका माध्यमबाट धेरै युवालाई ट्रेड युनियनप्रति आकर्षित गर्न सकिने बताउनुभयो।
युवा भनेको तत्कालै राजनीति गर्ने, यताउता भन्ने, जस्तै भाषण छोड्ने जस्तो कुराहरू भन्दा पनि उनीहरू अब पहिला केही चिजहरू रोमाञ्चक चिजहरू गर्न चाहन्छ।
युवा श्रमिकको सहभागिता वृद्धि र परिचालनका लागि सही नीति निर्माण गरिनुपर्ने अखिल नेपाल ट्रेड युनियन महासंघ एन्टोफ युवा कमिटी अध्यक्ष राजेन्द्र नेपाल बताउनुहुन्छ। देशैभरका युवा श्रमिकसम्म पुग्न प्रदेश स्तरीय संरचना निर्माणमा उहाँको जोड छ।
युवाको अवस्था अहिले कोभिडसम्म आउँदाखेरि र हामी सङ्गठनमा रहिरहँदाखेरि देख्दाखेरि हिजोको अवस्था र अहिलेको अवस्था जटिल बनिरहेको छ र यसलाई जटिल अवस्थाबाट सामान्यकरण गर्न निम्ति ट्रेड युनियनको विशेष भूमिका छ र युवाहरूलाई फिल्डमा ल्याउन जरुरी छ। ट्रेड युनियन आन्दोलनमा युवा सहभागी गराउनको निम्ति यो युवा नीति कार्यान्वयन गर्नुपर्छ, होइन? राज्यले नीति बनाउँदा त्यो कार्यान्वयन हुँदैन। जेटिसिसीमा अब यो कुरा उठिरहेको थियो, हामी युवा अगाडि पनि यस्तो अब यो वर्ष वर्ष एउटा कार्यक्रम त गर्छौँ युवाको जेटिसिसीले, होइन?
युवा राष्ट्रिय प्रजातान्त्रिक ट्रेड युनियन महासंघ युवा संगठनका अध्यक्ष मनिष कुमार भट्टराईले महामारीका बीच युवा श्रमिकको समस्याका मुद्दा मात्र उठाउन सके पनि युवा श्रमिकलाई युनियनमा संलग्न गर्न सहज हुने बताउनुभयो।
कोभिडले गर्दाखेरि चाहिँ युवा श्रमिकहरूलाई चाहिँ धेरै नै समस्या परेको चाहिँ हामीले देखिरहेका छौँ। धेरै नै मजदुरहरू समस्यामा पर्नुभएको र ट्रेड युनियनहरूको पनि त्यति चाहिँ अब गर्नुपर्ने पार्टिसिपेसन्सहरू चाहिँ त्यति नभएको जस्तो चाहिँ मैले त्यो पाएको छु।
युवाहरूमा राजनैतिक वितृष्णा बढिरहेको समयमा सृजनात्मक रूपले युवा नीतिका कार्यक्रम ल्याउन आवश्यक रहेको नेपाल ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय सदस्य बलदेव तामाङ बताउनुहुन्छ। युवा सहभागिता बढाउन सबै तहमा युवा समिति गठन गर्ने, राज्यको युवा नीति निर्माण तहमा युवा ट्रेड युनियन कर्मीको प्रतिनिधित्व हुनुपर्ने नेपाल ट्रेड युनियन काङ्ग्रेस बताउँछ।
ट्रेड युनियनमा सङ्गठित गर्नको लागि सबभन्दा पहिले त लेबर मार्केटमा युथहरूलाई जब हुनु पर्यो नि, रोजगारी हुनु पर्यो। जब रोजगारी वृद्धि हुन्छ तब मात्र त्यहाँ चाहिँ युवाहरू जोइन हुन्छ र ट्रेड युनियनले चाहिँ आफू सङ्गठित गर्ने कुरा हो। त्यस कारणले हामीले बढीभन्दा बढी विदेशमा होइन, सकिएसम्म स्वदेशमै रोजगारीको ग्यारेन्टी गर्नुपर्छ, युवाहरूलाई चाहिँ जोड्नुपर्छ भनिरहेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि कृषि अनुदान जुन जति पनि कार्यक्रम स्वरोजगार कार्यक्रमहरू छ त्यसलाई अलिक व्यवस्थित गर्नुपर्नेछ।
यता देशभित्रै रोजगारीको सृजना, श्रम ऐनको लागू र रोजगारमूलक तालिम दिन सके मात्र युवा श्रमिकको सहभागिता बढाउन सकिने अखिल नेपाल ट्रेड युनियनका अध्यक्ष जगत सिंह खडा बताउनुहुन्छ।
मर्यादित कामको चाहिँ सिर्जना गर्नको निम्ति चाहिँ हामी अलिक गम्भीरतापूर्वक अगाडि बढ्ने र सम्पूर्ण युथहरूले अगाडि भनौँ गम्भीरतापूर्वक सोच्न जरुरी छ।
युवाहरू उत्पादनशील र शक्तिवान मानव स्रोतका साथै आर्थिक र सामाजिक विकासका संवाहक हुन्। हरेक वर्ष झन्डै 5 लाख श्रमिक रोजगारका लागि तयार हुन्छन्, तर 25% मात्रै रोजगारी पाउँछन्। देशभित्रै रोजगारको अभावमा दैनिक 1500 युवा विदेशिने गरेको तथ्याङ्कले देखाउँछ। तर रोजगारको खोजीमा विदेश पुगेका धेरै नेपाली श्रमिकले असुरक्षित वातावरण, शोषण र विभेदको शिकार बन्नु परेको छ। हुन त श्रमका लागि सरकारले नै विभिन्न गन्तव्य अघि सारे पनि स्पष्ट खाका नहुँदा त्यहाँ पुगेका कैयौं नेपाली हतोत्साहित हुनु परेको छ। मूलत रोजी रोटीकै लागि विदेशिनु पर्ने अवस्थाको अन्त्य हुनुपर्छ। देशभित्रै मर्यादित रोजगारीको सृजना, सामाजिक सुरक्षा र व्यवसायजन्य स्वास्थ्य सुरक्षाको ग्यारेन्टीको माग युनियनको छ। यसका लागि पनि स्वयं युवा श्रमिकको सक्रिय सहभागिता आवश्यक छ। जेटियुसीसीले अहिलेसम्म युवा रोजगार प्रवर्धन गर्न रोजगारी सृजना, व्यावसायिक तालिम, पुनर्ताजगी र रोजगार क्षमताको अभिवृद्धि र युवाहरूको सहभागितामा वृद्धि लगायतका रणनीति तय गरेको छ। युवा शक्तिकै बलमा मात्र देश, दुनियाँ र समाज अगाडि बढ्न सक्छ। चाहे त्यो विश्वमा युद्धताका हिटलरको पालामा होस् वा प्रविधिको युगमा होस्, युवा वर्ग नै हो। समृद्ध नेपालको सपना असम्भव होइन। युवाले चाहेमा समृद्ध नेपाल सम्भव छ। मुलुक सङ्घीय संरचनामा गइसकेकाले अबको दायित्व संविधान र कानुन प्रदत्त अधिकार कार्यान्वयन गर्ने हो। यस सन्दर्भमा सबै श्रमिकलाई श्रम कानुनको दायरामा ल्याउन मूलत अनौपचारिक क्षेत्रको श्रमिकलाई औपचारिक श्रमिकका रूपमा पहिचान आधारभूत श्रमिक अधिकारको प्रत्याभूति र सामाजिक सुरक्षा कोषमा सबैलाई समाविष्ट गर्ने काम श्रमिक अधिकारको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण रहनेछ। आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको प्रक्रियामा सबै किसिमका श्रमलाई मर्यादित श्रमको रूपमा स्थापित गर्ने काम सबैभन्दा ठूलो चुनौती हो। मर्यादित श्रम स्थापित गर्ने क्रममा सबैका लागि रोजगारी, जीवन धान्न पुग्ने पारिश्रमिक, सामाजिक सुरक्षा र सामाजिक संवादको संस्कारलाई सुदृढ गर्दै कार्यथलोमा लोकतान्त्रिक संस्कार विस्तार र विकास गर्दै उचित श्रम अभ्यासलाई सुदृढ गर्नु महत्त्वपूर्ण दायित्व हो। यसतर्फ सङ्गठित महासङ्घ र जेटियुसीसी थप जिम्मेवार बन्नुपर्ने देखिन्छ। त्यति मात्र नभई युवा श्रमिकको अवस्थाका बारेमा विभिन्न महासङ्घले तयार पारेका योजना र ती योजनामा आवश्यक पर्ने आधारभूत क्षेत्रमा घनीभूत छलफल गरेमा मात्रै युवा श्रमिकलाई अहिले भोगिरहेको अवस्थाबाट उकास्न मद्दत पुग्नेछ।
दर्शकवृन्द, ट्रेड युनियनको अबको भविष्य युवा श्रमिकको हातमा छ। युवाले श्रम क्षेत्रमा भोग्ने समस्या र के गर्दा समस्या समाधान हुन सक्छ भन्ने विषयगत ज्ञान उनीहरूमा छ। त्यति मात्र नभई युनियनमा महिला श्रमिकको भूमिका पनि अपरिहार्य हुन्छ नै। यस सम्बन्धी सामग्री अघि एकैछिन विश्राम। परिवर्तन व्यवस्था होस् या सत्ता, आखिर मूल स्रोत त श्रमिक नै हुन्। तिनै श्रमिकका अवस्थामा आएको परिवर्तन नै विकासको सूचक पनि हो। तर श्रमिकका समस्या, तनाव अनि पीडा बढ्दो छ। अझ कोरोनासँगै जुधिरहेका श्रमिकको अवस्था त झन् जर्जर छ।
हामीले नेपाल सरकारले नै लिड गर्नुपर्छ यो भन्यौँ। पीडित मजदुरहरूले राहत पाउनु पर्यो।
कानुन एकातिर छ अनि व्यवहार अर्कैतिर। श्रमिकका एक एक सवाल उठाउँदै निदान खोज्ने जेटियुसीसी को प्रयत्न। कार्यक्रम श्रम संसार। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। आधा आकाश ढाक्ने संख्यामा रहेका महिलाहरूको समान सहभागितामा नै देशको विकास सम्भव छ। श्रमिक आन्दोलनमा समेत महिलाहरूको भूमिकाले छुट्टै इतिहास बनाउन सक्षम छ। 2003 सालमा विराटनगरको आन्दोलनबाट 2008को किसान आन्दोलन हुँदै पछिल्लो समय 2046 सालको जनआन्दोलनसम्म पनि महिलाहरू अग्रपंक्तिमा रहँदै श्रमिक महिलाका हक र अधिकारका लागि लड्दै आएका छन्। पछिल्लो समय श्रम बजारमा श्रमिक महिलाको सहभागिता बढेको छ, तर ट्रेड युनियनहरूमा महिला श्रमिकको संख्या पनि पुरुष युवाहरूको जस्तै खडेरी छ। यसै सन्दर्भमा जेटियुसीसीले भर्खरै युनियन आन्दोलनमा महिला सहभागिता सम्मेलन सम्पन्न गरेको छ। सम्मेलनमा श्रमिक महिलाको वृद्धि र विकासका लागि गरिएका प्रतिबद्धता के थिए भन्ने विषय समेटेर तयार पारिएको हेरौँ यो रिपोर्ट।
2003 सालमा पहिलो पटक विराटनगरको औद्योगिक आन्दोलनमा उत्रेका महिला श्रमिकहरू पछिल्लो समय विभिन्न ट्रेड युनियनहरूमा आबद्ध हुँदै श्रमिक महिलाका पक्षमा वकालत गर्दै आएका छन्। श्रम क्षेत्रमा रहेका महिलाहरूको साझा विषयमा संयुक्त रूपमा काम गर्न भन्दै 2057 सालमा जिफन्ड, एनटीयुसी र डिकन्टका महिला सदस्यहरूको पहलमा लैङ्गिक समानता र प्रवर्धनका लागि ट्रेड युनियन कमिटी टुगेपको स्थापना भएको थियो। स्थापनासँगै यसले विभिन्न श्रमिक महिला मैत्री कार्यक्रम सञ्चालन गर्दै आएको छ।
राजनीति यो ऊ हामीलाई थाहा छैन अहिले यतिखेरको लागि। हामी श्रमिक वर्गको लागि लड्ने जेटियुसीसी महिला कमिटी जेटियुसीसी बनेको हुँदा हामी जेटियुसीसीले सिङ्गो श्रमिकहरूको लागि लड्ने बाटो अथवा लड्ने जुन अधिकार हामीले लिएका छौँ।
महिला समितिले दुई दशकमा महिला श्रमिक मात्र नभई सिङ्गो महिलाहरूको हक हितका लागि नीति निर्माणमा पहल गर्दै आएको छ। जेटियुसीसीले राज्यका हरेक तहमा महिलाको समानुपातिक एवं समावेशी उपस्थितिका लागि दबावमूलक कार्यक्रम गर्दै आएको छ। समान पारिश्रमिक, श्रम शोषणको विरोध, महिला मैत्री श्रम ऐन र नीति निर्माणमा महिलाको सहभागितालाई जेटियुसीसीले विशेष जोड दिँदै आएको छ।
श्रम ऐन, सामाजिक सुरक्षा ऐन लगायत सबै श्रम कानुनहरूको प्रभावकारी कार्यान्वयन लगायतका हाम्रा मुद्दाहरूमा प्रभावकारी गतिविधि सञ्चालन गर्नु आवश्यक रहेको छ।
अहिलेसम्म श्रमिक महिलाको हक हितका लागि उठाएका धेरै मुद्दा सुनवाई भए, तर कतिपय नीतिगत व्यवस्थाको व्यावहारिक कार्यान्वयन हुन सकिरहेको छैन। जेटियुसीसीको 18 लाख सदस्य मध्ये 27% मात्र महिला सदस्य छन्। ट्रेड युनियन आन्दोलनमा महिलाको सहभागिता र नेतृत्व विकासका लागि सबै युनियनका महिला कमिटीले नीति बनाउनु पर्ने जेटियुसीसीका अध्यक्ष पुष्कर आचार्यको दावी छ।
33% महिलाको सहभागी भइरहँदा त्यो 33% भित्र 10% श्रमजीवी महिलाको पनि सहभागिता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। जेटियुसीसीका महिला समितिहरूले अब त्यस दिशामा काम गर्न जरुरी छ।
यस्तै जिफन्डका अध्यक्ष विनोद श्रेष्ठले 33% महिला समान सहभागिता भन्दा पनि प्रतिनिधि पात्रमा मात्र सीमित भएको गुनासो गरेका छन्।
परम्परागत सोचले हाम्रो मजदुर आन्दोलनलाई पनि गाँजेमाझे पो पारिरहेका छन् कि भन्ने कुरालाई अलिकति हेर्नुपर्छ। त्यसलाई परम्परागत सोचलाई गुणात्मक फड्को कसरी मार्ने भन्ने बारेमा पनि अब हामीले अलिकति छलफल गर्नै पर्छ।
जेटियुसीसीको विगतका कार्यक्रमको समीक्षा र भविष्यको योजना बनाउने क्रममा उपस्थित महिला सदस्यहरूले अबको प्राथमिकता कागजमा सीमित अधिकारलाई कार्यान्वयन गराउनतर्फ हुनुपर्ने सुझाव दिएका छन्।
यो जीवनको कार्यक्रम सँगसँगै अब अरू यस्तो अवस्थामा पनि हामीले कार्यक्रम गर्न सफल भयौँ भने तपाईँहरूले कतिजना अब ट्रेड युनियनहरूले कुन कुन ट्रेड युनियनहरूले गर्नुभयो, त्यो त्यहाँबाट आएका समस्याहरू कस्ता कस्ता थिए, त्यो पनि हामी अलिकति दिदीबहिनीहरूसँग बसेर अलि सेयरिङ गऱ्यौँ भने एकले अर्कालाई मद्दत पुग्छ।
कार्यक्रममा उठेका कुरा संस्थागत रूपमा व्यवस्थापन हुनुपर्ने महिला सदस्यहरूको सुझाव छ। सबै महिला श्रमिक आवाज केन्द्रबाट मात्र प्रतिनिधित्व नहुने भन्दै स्थानीय स्तरबाटै श्रमिकका समस्याहरू सुन्ने इकाइ वा संरचनाको विकासमा युनियनहरूको ध्यानाकर्षण महिला सदस्यले गराएका छन्।
ज्ञापन पत्र बुझाइएको छ। त्यो ज्ञापन पत्र को विषयमा फलोअप कति गर्यौँ र कार्यान्वयन गर्ने सवालमा यसलाई हामीले कति प्रतिशतमा चाहिँ टुङ्ग्याउन सक्यौँ, बुझायौँ, तर बुझाइसके पछाडि त्यहाँ भएका बुँदागत रूपमा समस्याहरूलाई कति हल गर्न सक्यौँ र बाँकी कति छन् भन्ने कुरा पनि अलिकति निचोटमा निकाल्यौँ भने भोलि कार्यक्रम बनाउँदै गर्दाखेरि अलिकति सहज हुन्थ्यो कि भन्ने हो।
जहाँ सुत्केरी छन्, अशक्त छन्, बिरामी छन् र अहिले श्रमबाट बाहिरिएका छन्, ज्याला मजदुरीबाट बाहिरिएका छन्, त्यो विषय यत्रो कोभिडको महामारीको चपेटामा पर्दा पनि हामीले सम्झिन सकेनौँ भने हामीले मजदुरका कुराहरू, महिलाका कुराहरू कसरी कार्यक्रम बनाएर रूपान्तरणतिर लैजान सक्छौँ?
युनियनहरूले उठाउने महिला श्रमिकको मुद्दा एकपटक मात्र नभएर कार्यान्वयन नभएसम्म पटक पटक निगरानी राख्नुपर्ने महिला सदस्यको आग्रह छ। महामारीबीच विभिन्न क्षेत्रमा कार्यरत महिला श्रमिकहरूले तत्काल स्वास्थ्य सुरक्षा, रोजगार ग्यारेन्टी र कार्यस्थलमा हुने हिंसाको विरुद्धका मुद्दाहरूमा जोड दिनुपर्ने समेत बताएका थिए।
दर्शकवृन्द, महिला श्रमिकले कार्यस्थलमा भोग्ने हिंसा र विभेदका विरुद्ध आवाज उठाउने र हक अधिकारको लागि पहल कदमी गर्ने ट्रेड युनियनले ठोस कदम चाल्दै आएको छ। केहीले काम गरिरहेका छन्, तर त्यो अपुग छ। महिलाको पेसागत विकास र उन्नतिका लागि उनीहरूले बोक्ने पारिवारिक जिम्मेवारी सधैँ बाधक बन्दै आएको छ। संगठनबाट मात्र होइन, काम र परिवार बीचको सन्तुलनका लागि परिवारका अन्य सदस्यको सहयोग र समझदारी पनि उत्तिकै आवश्यक छ। त्यसतर्फ सबै श्रम संगठनको ध्यान जानुपर्दछ। हवस् त, आईसीआईडी र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीको संयुक्त प्रस्तुति श्रम संसार यति नै। तपाईँ हामीलाई फेसबुकमा Facebook/डेभलपमेन्ट फोरम र युट्युबमा डेभलपमेन्ट फोरममा गएर समेत हेर्न सक्नुहुनेछ। नमस्ते।